यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्वको समापन। छठ पर्वको उपलक्ष्यमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा छठी माताको पूजा अर्चना। भ्रष्टाचारको अन्त्यका लागि सरकारले सार्थक र योजनाबद्ध अभियान चलाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जाजरकोटमा चिसोका कारण थप 2 जना भूकम्प पीड़ितको मृत्यु। हमासको नियन्त्रणमा रहेका इजरायली बन्दी रिहा गर्ने सहमति नजिक पुगेको कतारी प्रधानमन्त्रीको भनाई। र भारतलाई 6 विकेटले पराजित गर्दै एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि अस्ट्रेलियालाई।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्वको समापन भएको छ। यसअघि सूर्यको आराधना, उपासना र पूजा गरी हिजो साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिइएको हो। व्रतालुहरूले पानी समेत नखाई निराहार व्रत बसी हिजो साँझ पख नजिकैको पोखरी, तलाउ, इनार, कुवा लगायतका जलाशयमा गई सूर्यको पूजा गरेका हुन्। मिथिलाञ्चल तथा काठमाण्डु उपत्यकासहित देशका विभिन्न जलाशयमा सूर्यलाई अर्घ दिई धूमधामका साथ छठ पर्व मनाइने गरिन्छ। छठ पर्वमा षष्ठी माताको पूजा अर्चना गरी सन्तान, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। विशेष गरी तराई मधेस क्षेत्रमा मनाइने छठ पर्व पछिल्लो समय मुलुकका अन्य भेगमा पनि मनाउन थालिएको छ। यसैबीच छठ पर्वको उपलक्ष्यमा राष्ट्रपति रामचन्द्र पौडेलले हिजो साँझ काठमाण्डु स्थित कमल पोखरीको छठ पूजा स्थलमा छठी माताको पूजा अर्चना गर्नु भएको छ। राष्ट्रपति पौडेलले गुहेश्वरीमा निर्मित पूजा स्थलमा पनि अस्ताउँदो सूर्यलाई अर्घ दिनुहुँदै छठी माताको पूजा अर्चना गर्नुभयो। त्यस्तै उपराष्ट्रपति रामसाई प्रसाद यादवले कमल पोखरीको छठ पूजा स्थलमा छठी माताको पूजा अर्चना गर्नुभएको हो। काठमाण्डु उपत्यकाका कमल पोखरी, गुहेश्वरी, गौरीघाट, कुपण्डोल लगायत क्षेत्रमा छठ पूजाका लागि पोखरी, ध्वजा, पताकाले सिंगारिनुका साथै झिलिमिली बत्ती जडान गरिएको थियो। छठ पूजाको उपलक्ष्यमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा हिजो साँझ ललितपुरको कुपण्डोल स्थित छठी माताको दर्शन तथा पूजा अर्चना गर्न जानु भएको थियो। यसै गरी प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले सोही स्थानमा छठी माताको दर्शन तथा पूजा अर्चना गर्नुभयो। त्यस्तै कुपण्डोल स्थित बागमती नदी किनारमा पूजाका लागि राखिएको छठी माताको विभिन्न विशिष्ट व्यक्तिका साथै तीर्थालुले समेत पूजा अर्चना गर्नुभएको छ। सूर्यको उपासना गर्ने पर्वको रूपमा रहेको छठको महत्व दिन प्रतिदिन बढ़िरहेको छ। छठ पर्वको महत्वलाई समेटेर जनकपुर स्थित हाम्रा संवाददाता अजय कुमार झाले तयार पार्नु भएको यो रिपोर्ट।
4 दिनसम्म अत्यन्तै नियम निष्ठा श्रद्धा भक्तिपूर्वक मनाइने छठ पर्वको महत्व दिन प्रतिदिन बढ्न थालेको छ। छठ पर्वमा मानव जगत सहित सम्पूर्ण जीव जन्तु वनस्पतिलाई प्रत्यक्ष लाभ दिने सूर्यको उपासना गर्ने भएकाले यसको महत्व बढ्दै गएको छ। वर्षेनी रूपमा छठ पर्व गर्नेको संख्या बढी नै रहेको छ। कार्तिक शुक्ल चतुर्थी तिथिबाट नहाखा गरी सुरु भएको छठ पर्व अन्तर्गत सन्ध्या अर्घ तथा सोमबार बिहान दोस्रो अर्घ दिएर पर्वको समापन गर्ने कार्यक्रम रहेको छ। छठ पर्वले प्रकृतिको संरक्षण गर्नुपर्ने गहिरो सन्देश दिएको छ। प्रकृति संरक्षणमा क्रियाशील रहनुभएका प्रकृति संरक्षण अभियानी सुरेश शर्मा।
छठ पर्व भनेको विशुद्ध रूपमा धरती र प्रकृतिसँग जोडिएको छ। त्यस हिसाबले कि अब हरेक वर्ष शरद ऋतु सुरु हुने बेला छ, त्यो बेलामा चाहिँ तलाउहरू यो बर्सातको बेलामा विभिन्न नालाहरूबाट बगेर बर्सातको पानीहरू जलाशयमा जम्मा भएको हुन्छ। त्यो सँगै केही फोहोर कसिङ्गरहरू पनि ल्याएको हुन्छ भने तलाउको छेउमा गएर यो पूजा गर्नुको मतलब तलाउलाई सधैँभरि सफा राख्नुपर्छ भन्ने एउटा सन्देश दिनु।
छठ पर्वमा प्रयोग गरिने प्रसाद तथा घाट समान हुने भएकाले यस पर्वले समानताको सन्देश दिएको छ। छठ पर्वको सांस्कृतिक महत्वका विषयमा मधेस प्रज्ञा प्रतिष्ठानका अध्यक्ष रामभरोस कापडी भ्रमर।
स्थितिको उपलब्धि मान्नुपर्छ कि हामीले हाम्रा पुर्खाद्वारा प्राप्त गरेका यी सांस्कृतिक पर्व तिहारहरूमा अत्यन्त महत्वपूर्ण भएको यो छठले लोक कल्याणको भावना र पूर्ण निष्ठापूर्वक गर्ने भएको हुनाले यसको प्रभाव यति अगाडि बढ्यो, त्यसमा न जात छ, न वर्ग, न क्षेत्र, कहीँ छैन। कतै कतै त मुस्लिम समुदायले पनि छठ सुरु गरिसकेको छ। पहाडी समुदायमा हुँदैन थियो, उनीहरू पनि गरे। यहाँ सामान्य रूपमा कुनै पनि वर्गको होस्, ब्राह्मण होस्, इतर ब्राह्मण होस्, छोटो होस्, पैघ होस्, सबैको एउटै परिकार हुन्छ, एउटै अर्घ हुन्छ।
छठ पर्वले कृषि अर्थतन्त्रलाई चलायमान बनाउने भएकाले आर्थिक रूपमा पनि यसको महत्व अझै बढ्दै गएको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको अन्त्यका लागि सरकारले सार्थक र योजनाबद्ध अभियान चलाएको बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले घर घरमा माओवादी, जनतामा माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत हिजो रुकुम पूर्वको पुथा उत्तर गंगामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै देश जनताको हितका लागि सुशासन प्रवर्धन गर्ने काममा सरकार अभियानकै रूपमा लागिरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको अभियानमा जनताको सार्थक सहयोग आवश्यक रहेको बताउँदै सरकार भ्रष्टाचार विरूद्धको आफ्नो अभियानमा प्रतिबद्ध रहेको बताउनुभयो।
हामी अहिले जुन अभियानमा छौं, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान, घर घरमा माओवादी, जनजनमा माओवादी भनेर जो नारा बनाइएको छ, त्यसको मुख्य उद्देश्य फेरि जनता पार्टी सबै शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग सबैलाई पनि एकताबद्ध गरेर एउटा नयाँ अभियानतिर देशलाई लैजाने यसको उद्देश्य हो। यो विशेष रूपान्तरण अभियान विगतका थुप्रै कार्यक्रम जस्तो एउटा औपचारिक काम चलाउ देखाउनको लागि गरिएको अभियान होइन। यो एकचोटि फेरि नेपालमा माओवादी पार्टीको नेतृत्वमा जो हामीले खोजेको हो, त्यो प्राप्त गर्नको लागि एउटा नयाँ अभियानमा हामी जानु छ भनेर यो अभियान बनाइएको हो।
कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा एक फरक प्रसंगमा प्रधानमन्त्री प्रचण्डले नेपाल र भारतबीच रहेका सीमा सम्बन्धी समस्या समाधान गर्ने विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी भएको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले चीनसँग हिमाली नाका सम्बन्धी थुप्रै परियोजना सञ्चालनका लागि सहमति भएको जानकारी दिनुहुँदै परियोजना मध्येको एउटा योजना रुकुम पूर्वमा ल्याइने बताउनुभयो। रुकुम पूर्वको मैकोटमा आयोजित सभालाई पनि सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनमा नेपालको भूमिका नगण्य भए पनि ठूलो क्षति बिहोर्नु परेकाले यस विषयलाई ध्यानमा राखेर क्षतिपूर्तिका लागि कोप सम्मेलनमा प्रस्ताव राख्ने बताउनुभयो। जाजरकोटमा चिसोका कारण थप 2 जना भूकम्प पीड़ितको मृत्यु भएको छ। भूकम्पले घर क्षतिग्रस्त गरेपछि त्रिपालमुनि बस्दै आएका छेडागाडा नगरपालिका 13 की 56 वर्षीय मनसरी कामी, जुनी चाँदे गाउँपालिका 4 लुहादहकी 89 वर्षीय सुगिली नेपालीको मृत्यु भएको हो। त्रिपालमुनिको बसाई चिसो, शीत र जाडो छल्ने कपड़ा नहुँदा दीर्घरोगीको मृत्यु भएको हो। छेडागाड नगरपालिका 13 की मनसरी कामी दमको दीर्घरोगी हुनुहुन्थ्यो। त्रिपालमुनिको बसाईले चिसोका कारण दम बढेपछि उहाँको मृत्यु भएको स्थानीय हेमन्त केसीले जानकारी दिनुभयो। एक हप्ताभित्र चिसोले 7 जना भूकम्प पीड़ित दीर्घरोगी ज्येष्ठ नागरिकको मृत्यु भइसकेको छ। सभामुख देवराज घिमिरेले ज्येष्ठ नागरिकहरूको सम्मानमा राज्यले कुनै कंजुस्याई गर्न नहुने बताउनु भएको छ। झापाको बिर्तामोड़मा हिजो आयोजित कार्यक्रममा सभामुख घिमिरेले ज्येष्ठ नागरिकहरू सबैका साझा अभिभावक भएकाले उहाँहरूको सम्मान आवश्यक भएको बताउनुभयो। सभामुख घिमिरेले आफ्नो जीवनको उर्वर समय, श्रम र सीप सबै मुलुकका निम्ति खर्चिएका ज्येष्ठ नागरिक बुढेसकालमा अपहेलित हुने गरेकाले उनीहरूको सामाजिक सुरक्षा सुरक्षित सुनिश्चित गर्नु सरकारको दायित्व भएको बताउनुभयो।
नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच एकता प्रक्रियालाई थप गति दिइने सहमति भएको छ। माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा हिजो बसेको दुई दलको वार्ता टोलीको संयुक्त बैठकले एकता प्रक्रियालाई अगाडि बढ़ाउने सहमति गरेको हो। बैठकको शुरूमा एकता वार्ता समितिको विगतको गतिविधिबारे रिपोर्टिङ गरिएको संयुक्त रूपमा जारी विज्ञप्तिमा भनिएको छ। बैठकमा पार्टी एकताका लागि दुवैले पार्टी एकता संयोजन समिति गठन गर्न सुझाव दिने सहमति भएको छ। समितिले दुवै पार्टीले उठाइरहेका वैचारिक र नीतिगत विषयमा छलफल गरी सहमतिका आधारमा अगाडि बढ़ने सहमति गरेका छन्। त्यस्तै पार्टीको विधान, नाम, संगठनात्मक संरचना, चुनाव चिन्ह लगायतका विषयमा एकता समितिले सहमति गरे अनुरूप अगाडि बढ़ने गरी दुवै पार्टीलाई सुझाव दिने निर्णय भएको छ। बैठकपछि माओवादी केन्द्रका तर्फबाट वार्ता समितिका संयोजक कृष्ण बहादुर महरा र नेपाल समाजवादी पार्टीका संयोजक गंगा नारायण श्रेष्ठले संयुक्त विज्ञप्ति जारी गर्नुभएको हो। इलाममा शैक्षिक भ्रमणमा आएका विद्यार्थी र शिक्षक सवार बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 37 जना घाइते भएका छन्। मृत्यु हुनेमा धनुषा जिल्ला धनुषाधाम नगरपालिका 9 धारापानीका 12 वर्षीय अर्पण लामा रहेको जिल्ला प्रहरी कार्यालय इलामले जानकारी दिएको छ। हिजो साँझ मेची राजमार्ग स्थित रोङ गाउँपालिकाको अर्याल चोकमा बस दुर्घटना भएको थियो। इलाममा शैक्षिक भ्रमणमा गएका विद्यार्थी र शिक्षक सवार बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो भने 37 जना घाइते भएका छन्। खुला दिशामुक्त घोषणा भएको 7 वर्ष भइसक्दा पनि पाल्पाका सार्वजनिक स्थान तथा मानिसको भीड़ हुने स्थानमा शौचालय निर्माण भएका छैनन्। सार्वजनिक शौचालय निर्माण तथा मर्मत सम्भारमा सरोकारवाला निकायको ध्यान पुग्न नसक्दा सर्वसाधारण खुला ठाउँमा शौच गर्न बाध्य छन्। पाल्पाबाट विष्णु खनालको यो रिपोर्ट।
पाल्पालाई 2074 चैत 24 गते तामझामका साथ खुला दिशा मुक्त घोषणा गरे तापनि जिल्लाका अधिकांश राजमार्ग छेउछाउ, बसपार्क तथा बजारका मुख्य व्यापारिक स्थानमा सार्वजनिक शौचालय निर्माण हुन सकेका छैनन्। सार्वजनिक शौचालय निर्माणमा स्थानीय तहको ध्यान नपुगेको बताउनुहुन्छ स्थानीय नारायण पहराई।
पाल्पाको अधिकांश स्थानीय तहहरूले सार्वजनिक शौचालय निर्माण गर्नुपर्छ। सार्वजनिक शौचालयको बारेमा कसैले पनि चासो लिएको देखिँदैन।
जिल्ला खुला दिशा मुक्त घोषणा भए पनि सदरमुकाम तानसेन सहित अन्य क्षेत्रमा पनि खुला शौच हुने क्रम रोकिएको छैन। जिल्लाका 10 स्थानीय तह मध्ये तानसेन नगरपालिकाले टुडीखेल क्षेत्र र तिनाउ गाउँपालिकाले सिद्धार्थ राजमार्गमा शौचालय निर्माण गरेका छन्। जिल्लाका विभिन्न क्षेत्रमा सार्वजनिक शौचालयको आवश्यकता रहेको र यात्राकै क्रममा आफूले समेत समस्या झेलेको बताउनुहुन्छ स्थानीय गीता भट्टराई।
यात्रा गर्ने सिलसिलामा अथवा सेवा लिने सिलसिलामा शौचालय नै प्रयोग गर्न नसकिने अवस्था र व्यक्तिगत रूपमा पनि अझै खुल्ला ठाउँमा शौचालयहरू प्रयोग गरेको अवस्था।
खुला दिशा मुक्त क्षेत्र घोषणा गरिएका स्थानीय तहका विपन्न समुदायका बासिन्दाले खानेपानीको चरम अभाव खेपिरहेका छन्, जसले गर्दा शौचालयमा सरसफाईका लागि चाहिने पानीको समेत अभाव हुने गरेको छ। रैनादेवी छहराको भुवन पोखरी, निस्तीको अर्चले, पूर्वखोलाको सिलुवा, जल्पा तथा तिनाउ गाउँपालिकाको सत्यवती क्षेत्रमा शौचालय बनाएकाहरूले समेत पानीको अभाव भएको बताउने गरेका छन्, जसले सरसफाईमा अप्ठ्यारो हुने गरेको छ। भुवन पोखरीका विजय बराल।
यो घोषणा गरिए तापनि विशेष गरी दलित र गरिब बस्तीहरूमा अझै पनि र शौचालय निर्माण गर्ने अभियानका कुराहरू चाहिँ यो हुन सकेको छैन। पानी पर्याप्त मात्रामा नहुँदा पनि आधुनिक शौचालयहरू निर्माण गर्ने र यसलाई प्रयोग गर्ने कुरामा चाहिँ यो घोषणा मात्रै सीमित भएको छ।
चर्पी नभएका ठाउँमा चर्पी बनाउन पहल गर्ने, मर्मत सम्भार गर्ने, स्वच्छ खानेपानी लगायतका विषयमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र पाल्पाका मुख्य राजमार्ग र बजार क्षेत्रमा स्थानीय तहसँग समन्वय गरेर सार्वजनिक स्थानमा शौचालय निर्माण गर्न पहल थाल्ने जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टंकनाथ खनालले बताउनुभयो।
सार्वजनिक शौचालय नभएर नै यात्रुहरूले शास्ति पाएको चाहिँ हामीले सुनिराखेका छौं। मेरो तर्फबाट स्थानीय तहका प्रमुखहरूलाई अविलम्ब त्यसको कार्यान्वयनको लागि नियमन गर्नुहोस् र काम तदारुकताका साथ अगाडि बढाउनको लागि मैले अनुरोध गर्छु उहाँहरूसँग।
पाल्पा जिल्लामा 69,291 घर परिवारमा शौचालय निर्माण भएको छ, जसको लागि 2,86,05,000 रूपियाँ खर्च भएको देखिन्छ। जिल्लाका ग्रामीण क्षेत्रमा खुला दिशा मुक्त भएको औपचारिक घोषणा भए पनि यसको प्रभावकारितामा भने प्रश्न देखिएको छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखम,
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 9.500% वार्षिक ब्याजदर। मुद्दती खातामा 11.603% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
Radio Nepal अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमान अल थानीले हमासको नियन्त्रणमा रहेका इजरायली तथा विदेशी बन्धकहरूलाई मुक्त गर्नका लागि बाँकी रहेका साना व्यावहारिक समस्याहरू समाधान हुने आशा व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीका अनुसार कतारको मध्यस्थतामा भएको वार्ताको उद्देश्य अस्थायी युद्धविराम र बाँकी रहेका बन्दीहरूलाई सुरक्षित फिर्ता गराउने हो। यसैबीच युरोपेली संघका विदेश नीति प्रमुख जोसेप बोरेलले सबै बन्धकहरूलाई बिना शर्त रिहा गर्न र बढ़दो हिंसा अन्त्य गर्न आह्वान गर्नुभएको छ। त्यसैगरी अमेरिकाले पनि इजरायल र हमासबीच बन्दी रिहाबारे सम्झौता गर्न खोजिरहेको अमेरिकी राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। यद्यपि इजरायलले सबै बन्दीहरूलाई रिहा गर्नु अघि युद्धविरामको सम्भावना नरहेको बताएको छ। यसअघि इजरायलले गाजा क्षेत्रमा जारी राखेको बमबारीका कारण हिजो कम्तीमा 31 जनाको मृत्यु भएको छ। इजरायलले गाजा क्षेत्रको उत्तरी, मध्य र दक्षिण क्षेत्रमा विगत 44 दिनदेखि बम आक्रमण जारी राखेको छ। इजरायलले हमासलाई निमिट्यान्न पार्ने भन्दै शरणार्थी शिविर, विद्यालय र अस्पतालहरूमा समेत आक्रमण गरिरहेको छ। यसैबीच उत्तरी गाजामा सञ्चालित एकमात्र अस्पताल अल सिफामा रहेका 31 नवजात शिशुलाई अन्यन्त्र सारिएको छ। इजरायलले अस्पतालहरूमा आक्रमण गरेपछि पूर्वाधारहरू नष्ट भएका छन्। अब आर्थिक समाचार।
चालु आर्थिक वर्षको 4 महिना बितिसक्दा पनि विभिन्न 23 पालिकाहरूले वार्षिक बजेट ल्याएको विवरण स्थानीय विकास मन्त्रालय समक्ष पेश गरेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाउँसभा तथा नगरसभामा पेश भएको बजेट असार मसान्त भित्रमा पारित गरिसक्नुपर्ने हुन्छ। यसरी गाउँसभा तथा नगरसभामा पेश भएको तथा पारित भएको विवरण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टलमा आवधिक गराउनु पर्ने व्यवस्था रहेको छ। तर हालसम्म मध्य प्रदेशका 21 सहित 23 पालिकाले वार्षिक बजेट ल्याएको विवरण मन्त्रालयमा बुझाएका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हालसम्म 730 पालिकाले मात्रै आफ्नो वार्षिक बजेट ल्याएको विवरण उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै मध्य प्रदेशका 21 पालिकाले बजेट ल्याएको विवरण बुझाएका छैनन्। त्यस्तै कोशी प्रदेशको एउटा र बागमती प्रदेशको एउटा पालिकाले जानकारी मन्त्रालयलाई गराएका छैनन्। बजेटको विवरण प्रविष्ट नगरेका पालिकाहरूलाई त्यस्तो विवरण बुझाउन मन्त्रालयले पटक पटक परिपत्र समेत गरिसकेको जनाएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले कञ्चनपुरको दोधारा चाँदनी नाका सुदूरपश्चिमको मात्र नभई मुलुकको आर्थिक नाकाको रूपमा विकास हुने गरी काम अघि बढाएको बताउनु भएको छ। कञ्चनपुर उद्योग वाणिज्य संघद्वारा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री साउदले दोधारा चाँदनी सुक्खा बन्दरगाह निर्माण प्रक्रिया अघि बढ्नुका साथै महाकाली नदीमा 4 लेनको पक्की पुल निर्माण भइसकेको बताउनुभयो। दोधारा चाँदनी नाका सञ्चालनका लागि काम अघि बढ़िरहेको जनाउँदै उहाँले बनबासा पुलमा आवागमन सहज बनाउनेदेखि विदेशी पर्यटकलाई नाकामा आवत जावत गर्न सहज गर्ने विषयमा पनि पहल गर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष, पूर्व पदाधिकारी, व्यापारी तथा व्यवसायीले सीमा समस्या, त्यहाँको पर्यटकीय तथा औद्योगिक क्षेत्रको विकास, व्यापारिक तथा व्यावसायिकका पीरमर्का लगायतका विषयहरूमा आफ्नो धारणा राख्नु भएको थियो। पोखराको अर्मला क्षेत्रलाई मह उत्पादनको पकेट क्षेत्रको रूपमा विकास गर्ने अभियान शुरू भएको छ। पोखरा महानगरपालिका 16 स्थित बाँझो रहेको जग्गामा वन विस्तार भई मौरीका लागि चरण क्षेत्र बढेसँगै महानगरको 50% अनुदानबाट किसानहरू मौरी पालनतर्फ आकर्षित भएका छन्। 23,46,770 रकम बराबरका 66 घर परिवारलाई 93 थान मौरी सहितको घार वितरण गरिएको कृषि सञ्जालका अध्यक्ष जितबहादुर बस्नेतले जानकारी दिनुभयो। महानगरबाट 11,95,700 रूपियाँ बराबर अनुदान र किसानबाट संकलित 11,51,400 त्यस क्षेत्रमा लगानी भइसकेको छ।
सोही क्षेत्रका वडा अध्यक्ष अमृत शर्मा तिमिल सिन्हाले अर्मलालाई कृषिको हब बनाउने लक्ष्यका साथ मौरी सहित तरकारी, पशुपालन, आलुको बिउ उत्पादन लगायतका क्षेत्रमा अनुदानको व्यवस्था गरेर किसानलाई प्रोत्साहन गर्दै आएको बताउनुभयो। आन्तरिक राजस्व कार्यालय चितवनले चालु आर्थिक वर्षको 4 महिनामा लक्ष्यको 70.41% राजस्व संकलन गरेको छ। राजस्व विभागले उक्त कार्यालयलाई 7 अर्ब 40 करोड़ 9 लाख 86 हजार राजस्व संकलनको लक्ष्य दिएकोमा 5 अर्ब 22 करोड़ 9 लाख 30 हजार राजस्व संकलन भएको कार्यालयले जनाएको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। घरेलु टीम भारतलाई 6 विकेटले पराजित गर्दै अस्ट्रेलियाले एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिताको 13औं संस्करणको उपाधि जितेको छ। 1,32,000 दर्शक उपस्थित भारतको अहमदाबादमा रहेको नरेन्द्र मोदी क्रिकेट रंगशालामा अस्ट्रेलिया छैटौं पटक विश्वकप क्रिकेट च्याम्पियन बनेको हो। यसअघि अस्ट्रेलियाले सन् 1987, 1979, 2003, 2007 र 2015मा विश्व क्रिकेट च्याम्पियन बनेको थियो। विश्वकप क्रिकेट फाइनल हेर्न कीर्तिमान दर्शक बीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अस्ट्रेलियाका उपप्रधानमन्त्री रिचर्ड मार्लेसको पनि उपस्थिति रहेको थियो। अस्ट्रेलियाले टस हारेर पहिले ब्याटिङ गरेको भारतलाई 240 रनमा अल आउट गरेको थियो। प्रारम्भिक ब्याट्सम्यान टिभ्स हेडले 137 रनको शानदार शतक प्रहार गरेपछि अस्ट्रेलियाले 7 ओभर बाँकी छँदै 4 विकेटको क्षतिमा 241 रन बनाएर लक्ष्य हासिल गर्न सफल भयो। अब थप खेल समाचार।
हङकङमा जारी महिला टी20 चार देशीय सिरिजमा नेपाल तेस्रो भएको छ। जापानलाई 45 रनले हराउँदै नेपाल प्रतियोगितामा तेस्रो बनेको हो। नेपालले प्रस्तुत गरेको 116 रनको लक्ष्य पछ्याएको जापानले 6 विकेटको क्षतिमा 70 रन मात्र बनाउन सक्यो। नेपालकी संगीता राई, इन्दु वर्मा, सीता राणा मगर, खुशी डंगोल, सोनी पाखरिमले समान एक एक विकेट लिए। सुरुवाती ब्याटिङ गरेको नेपालले 5 विकेटको क्षतिमा 115 रन बनाएको थियो। पूजा महतोले 43 रन बनाएको इनिङमा रोमानले 22 र रुबिना छेत्रीले 21 रन बनाए। कप्तान इन्दुरी वर्माले 12, सीता राणा मगरले 5 रनको योगदान दिइन्। काजल श्रेष्ठ 3 तथा अस्मिना कर्मचारी 2 रनमा अभिजित रहिन्। चार देश सम्मिलित सिरिजमा नेपालले तान्जानिया र हङकङसँग पराजित भएको थियो। नेपाली गल्फको व्यावसायिक टुर सूर्य नेपाल गल्फ टुर सोमबारदेखि शुरू हुने भएको छ। गोकर्ण गल्फ क्लबमा सूर्य नेपाल सेल्टर ओपनसँगै नयाँ सिजन शुरूआत हुने भएको हो। 4 दिन चल्ने प्रतियोगितामा 40 जनाको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 1,45,000 रुपियाँ पाउनेछन्। उपविजेताले 94,000 र तेस्रो हुनेले 70,000 प्राप्त गर्नेछन्। सिमीकोटमा हुम्ला गोल्ड कप खेलकुद प्रतियोगिता सोमबारबाट शुरू हुने भएको छ। सिमीकोटमा रहेको जिल्ला खेलकुद मैदानमा फुटबल एकाडेमीको आयोजनामा गोल्ड कप प्रतियोगिता सञ्चालन हुने अध्यक्ष विष्णु रावतले जानकारी दिनुभयो। प्रतियोगितामा 13वटा टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेता टिमले 2,00,111 रुपियाँ र उपविजेताले 1,00,111 रुपियाँ नगद पुरस्कार पाउने हाम्रा संवाददाता कालीबहादुर थापाले जनाएका छन्। पोखराको पर्यटन प्रवर्धन गर्दै खेलकुद शहरका रूपमा स्थापित गर्ने उद्देश्यले नेपाल चीन अन्तर्राष्ट्रिय प्रवृत्ति क्रस कन्ट्री दौड प्रतियोगिता आयोजना हुने भएको छ। साझा समृद्धिका लागि दौड भन्ने मूलनाराका साथ यही मंसिर 9 गते हुने प्रतियोगितामा सामूहिक विधामा नेपाल र चीनका 10-10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 600 खेलाडीको सहभागिता रहने जनाइएको छ। नेपाल स्थित चिनिया दूतावास, पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्डको आयोजनामा प्रतियोगिता हुन लागेको हो।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज गण्डकी प्रदेश लगायत देशका पहाड़ी भागमा आंशिक बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 22.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 100%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय आज बिहान 6:29 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्वको समापन। छठ पर्वको उपलक्ष्यमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा छठी माताको पूजा अर्चना। भ्रष्टाचारको अन्त्यका लागि सरकारले सार्थक र योजनाबद्ध अभियान चलाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जाजरकोटमा चिसोका कारण थप 2 जना भूकम्प पीड़ितको मृत्यु। हमासको नियन्त्रणमा रहेका इजरायली बन्दी रिहा गर्ने सहमति नजिक पुगेको कतारी प्रधानमन्त्रीको भनाई। र भारतलाई 6 विकेटले पराजित गर्दै एक दिवसीय विश्वकप क्रिकेट उपाधि अस्ट्रेलियालाई। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।